गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट देखिरहेछ हाम्रो यहाँ झ्यालबाट बाहिर हेर्दाखेरि। यहाँ देख्न सक्नुहुन्छ इन्ट्रान्स।
यताबाट होइन, यहीँ निस्किन्थ्यो अघि हो।
हजुर हो, अब कन्टिन्यू त्यो बाटो जानु पर्यो अगाडि। देख्न सक्नुहुन्छ, हो, देख्न सक्नुहुन्छ इन्ट्रान्स यहाँबाट।
यहीँ आउने हो।
यो पनि अब समाचारमा मात्र देखिरहेको चिज हामीले आज प्रत्यक्ष देख्ने मौका पायौँ।
होइन,
के टाँसिरहेको छ यहाँ? ओके, यो खालको स्थिति छ यहाँनिर है। गेटको चाहिँ यो के अरे एयरपोर्टको इन्ट्रान्स।
अन्तर्राष्ट्रिय
हजुर, यो खालको स्थिति छ। हामी भगवान गौतम बुद्धको जन्मस्थान लुम्बिनीभित्र प्रवेश गरिसकेका छौँ। गेटैदेखि भिडियो बनाउने भन्ने इच्छा हुँदाहुँदै पनि त्यहाँनिर अलिकति यो पार्किङ सम्बन्धी, पार्किङ अथवा यो गाडीको चार्ज तिर्ने एउटा ठाउँ हुँदो रहेछ, त्यहाँतिर चाहिँ अलिकति अलमल भएको भएर एकछिन त्यतातिर चाहिँ खासै भिडियो सिडियो खिच्न पाइएन होइन। के हुँदो रहेछ भने गेटमा एउटा क्युआर हुँदो रहेछ, क्युआरबाट चाहिँ वेबसाइट भिजिट गरेर अनि त्यहाँभित्र चाहिँ पेमेन्ट गरेर अनि टिकट जेनेरेट हुँदो रहेछ, अनि त्यो बोकेर आउनुपर्ने रहेछ। त्यतातिर अलमल भयो। अब यहाँ साथीहरू सबैजना गेटबाट निस्किने तयारीमा हुनुहुन्छ, के अरे गाडीबाट।
झर झर।
ल झर्दै गरौँ। अब ढोका खोलिदिउँ, खोलौँ, खुलेन, ढोका लक भएको रहेछ। यहाँ हाम्रो एकजना टुरिस्ट पनि लिएर आएको छौँ हामीले, ह्याट लाएर मजाले हिँड्नु भएको छ टुरिस्ट, नमस्ते गर्दै होइन। Very good. ल त
कति हो त्यो? कति रुपियाँ हो? कति महँगो छ?
50।
ढोका लागेन।
यस्तो 50 50, कुल्फी 50, पिस्ता 50, यो 30 को पाइन्छ।
यस्तोतिर लाग्नु हुँदैन कि, अहिले हामी भगवान्को दर्शन गर्न आएको। ल जाउँ, आऊ छोरी आऊ। ल जाउँ। यहाँ एकदमै धेरै गर्मी भइरहेछ है, फोटोसोटो खिच्ने ओर्ने विभिन्न कार्यक्रमहरू पनि यहाँ भइरहेछ। हामी मायादेवीको मन्दिरमा जानको लागि भनेर यसो हेर्दैछौँ। अनि अब यो हल्ला गर्न नमिल्ने ठाउँ भनेर त बुझिएकै हो, किनभने शान्ति प्रिय भगवान गौतम बुद्धको जन्मभूमि हो। तर यहाँ के छ भन्दाखेरि अरू धेरै मान्छेले हल्ला गरेर यो हल्ला गर्ने ठाउँ हो कि होइन नै एकदम कन्फ्युज। म आफै पनि हल्ला गरिरहेको छु, यो पनि राम्रो कुरा चाहिँ होइन, तर भ्लग बनाउनुको लागि बोल्नु त पर्यो। तर यस्तो धेरै हल्ला गरिरहेछन् कि मान्छेले होइन, कुरा नगरौँ। त्यो भएको कारणले गर्दाखेरि यो पिसफुल हुन सकेको छैन। चाडबाडको बेला भएको भएर धेरै मान्छेहरू घुम्न पनि आउनु भएको छ, त्यो भएर पनि सायद हल्ला धेरै भएको हुनसक्छ होइन। अब दसैँको बेलामा यहाँको टोइलेट बन्द छ है फेरि, किनभने दसैँमा टोइलेट आउँदैन यहाँको मान्छेहरूलाई। दसैँभरि स्टप गरेर ठ्याक्कै दसैँ पछाडि चाहिँ एकैचोटि प्यालेल्ल हो कि, त्यो भएको कारणले गर्दाखेरि त्यस्तो छ। हामीले टोइलेट खोज्यौँ धेरै नै बच्चाको लागि पनि भनेर होइन। अलिकति व्यवस्थापनमा कमजोरी देखियो। अब खोट मात्र धेरै नदेखाउँ, एकदम राम्रो छ, सफा पनि छ हेर्दाखेरि। अलिअलि यहाँ कागजका टुक्राहरू एउटा दुइटा फालेको देखिन्छ, त्यो हामी जस्तै मान्छेले फालेको हो, अरूले होइन। यहाँनिर यो कमलको फुल पानीमा टक्क उम्रिएको छ। मायादेवी मन्दिर कताबाट जाने भनेर हामी खोज्दैछौँ। एकदमै वाइड एरिया, एकदमै ठुलो एरिया रहेछ। कता जाने के गर्ने यो खोज्दा खोज्दा हैरान हुने भएको भएर एकदम हामी डुलिरहेका छौँ। यहाँ भिडियो बनाउनु पनि लाग्नु भएको छ, किनभने उहाँ भाइरल हुनुहुन्छ होइन। यहाँ छोरीहरू, छोरीको दिदी लगायत मान्छेहरू यहाँ हामी हिँड्दैछौँ, रमाइलो गर्दैछौँ। अब I love लुम्बिनी भन्नेतिर पनि फोटो खिच्ने ठाउँ छ जस्तो होइन। यो खालको माहौल छ लुम्बिनीमा। यो चाहिँ तपाईँको मायादेवी मन्दिर घुम्न जानेहरूको भिड हो, देख्न सक्नुहुन्छ। एकदमै बाक्लो उपस्थिति छ यहाँ जनताहरूको, जनता नै भनौँ, दर्शनार्थी भनौँ, को भनौँ होइन।
हामी पनि त्यही भिडमा समावेश भइरहेका छौँ। यहाँबाट छिर्नै फेरि एउटा रमाइलो यहाँ टेक्निक रहेछ, यस्तो साइडबाट भराङ राङ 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 मान्छे नछिरुन् भनेर यो खालको टेक्निक छ, लाइनबद्ध भएर छिर्नको लागि भनेर। ब्याट्री सकिए लागे जस्तो छ बिचैमा गोप्रोको, यस्तो खालको पनि कार्यक्रम छ। त्यही भएर बचाइ बचाइ खर्च गर्नुपर्ने छ। हामी मायादेवी मन्दिर पुग्नको लागि भनेर निरन्तर हिँडिरहेका छौँ। एकदमै सफा र आनन्द। अनि यतापट्टि साइडमा पोखरी पनि छ है, फेरि साइडमा पोखरी छ, एकदम सफा पानी छ त यहाँ त। ओहो वाउ, गजब छ ल।
बोटिङ नगर्ने भए
बच्चालाई हिँड्न चाहिँ आन किन नअर्ने भयो?
डर लाग्यो भने नि।
मायादेवीको मन्दिर नजिकै आइपुगेपछि त्यहाँनिर टिकट काट्ने ठाउँ रहेछ। हामी नेपालीहरूको लागि प्रति व्यक्ति 20 रुपियाँ लाग्ने रहेछ। 9 वर्षभन्दा सानो बच्चालाई टिकट नलाग्ने रहेछ भने फरेनर्सको लागि फरक रेट रहेछ, तर कति रेट भन्ने कुरो चाहिँ मैले बुझिनँ होइन। सो अब हामी चाहिँ यहाँनिर ठ्याक्कै मायादेवीको मन्दिरको ठ्याक्कै गेटैमा टिकट चेक गर्ने ठाउँमा हामी आइपुगेका छौँ। अब हामी मायादेवीको मन्दिरमा दर्शन गरिसकेपछि यहाँबाट फर्केर सानो बोटिङ गरेर अनि मात्र जाने। हजुर,
फोटो खिच्न सक्दैन उता भनेको छ।
फोटो खिच्न सक्दैन,
ए हेर
के भयो?
उता भनेछ।
ए ओके ल, हस् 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 हस्, अब नबनाउने ल, यहाँबाट नबनाउने। हामी ठ्याक्कै मायादेवी मन्दिरमा छौँ। यहाँनिर देख्न सक्नुहुन्छ, wow, so beautiful, so amazing, amazing. Ashok स्तम्भ छ यतापट्टि साइडमा, मायादेवी मन्दिरको यतापट्टि साइडमा अशोक स्तम्भ देख्न सक्नुहुन्छ। नेपालको झन्डा एकदमै राम्रो। यो जहिले पनि चित्रमा मात्र देखिरहेको चिज थियो होइन, चित्रमा देखेको, टिभीमा अरू कुनै ठाउँमा देखिरहेको चिज आज कुनै दिन हामी प्रत्यक्ष यहाँ पुग्छौँ होला भन्ने अपेक्षा थियो, आज पुग्यो। एकदमै रमाइलो लागिरहेको छ यहाँ। यहाँ लेखिएको छ विश्व सम्पदा स्थल लुम्बिनी, भगवान गौतम बुद्धको जन्मस्थल भनेर लेखिएको छ। यो सिधा अगाडि चाहिँ तपाईँको भगवान गौतम बुद्धको जन्मस्थान भनेर जुन दरबारको कुरा गरिएको छ, त्यो दरबारको भग्नावशेष हुनुपर्छ सम्भवतः हामीले किताबतिर पढे अनुसार। अब यहाँ खासै त्यस्तो मैले डकुमेन्ट पनि भेटाइनँ होइन। यहाँनिर पुरानो त्यो समयको भगवान गौतम बुद्धको समयको चाहिँ यहाँ लेखिएको रहेछ। ल हेर्नुहोस् त, के हल भनेर लेखिएको छ यहाँनिर। यो विभिन्न ठाउँहरू यहाँ छन्। यो सायद हामीले चित्रमा, टिभीमा समथिङ कता कता मात्र देखेको चिज यहाँ देख्न सकिन्छ। मिटिङ हल भनेर लेखेको रहेछ, सेकेन्ड सेन्ट बिसी। अब हामी बोटिङ गर्ने तयारीमा छौँ। यहाँ लुम्बिनीमा छौँ हामी यतिखेर। यहाँ यो सानो यो पोखरी हामीले पहिलेदेखि देखिरहेको पोखरी नै भनौँ न, देखिरहेकै हो। अब यहाँ चाहिँ बोटिङ पनि गर्ने सुविधा हुँदो रहेछ। हामी यहाँ लाइन बाई लाइन चढिरहेका छौँ। प्रति व्यक्ति 100 रुपियाँको टिकट काट्न पाइने रहेछ यहाँ। सानो सानो बच्चाहरूको टिकट नकाटिकन जानु दिनुभयो। हामी पालैसित गइरहेका छौँ। ल let's go. ए ए आमा, ए आमा, ए ल
मलाई
ल हामी यसरी गइरहेका छौँ। यहाँ कोही कोही आत्तिएका छन्, कोहीलाई रमाइलो पनि भइरहेको छ। यो खालको स्थिति छ। ल
बन्जी जम्प गर्ने मान्छे।
ल हेर्नुहोस् है त, जम्मा एउटा मोटरबाट चलाउने रहेछ। हल्ला धेरै हुँदो रहेछ। ओहो, हल्ला धेरै हुँदो रहेछ। ल बालबच्चाहरू सबैजना कसै गर न पानीमा। हजुर ए ओके। ल यस्तो रमाइलो छ ल हेर्नुहोस् है।
यसरी बोटिङ गर्दाखेरि चाहिँ इटलीको भेनिस सहरमा बोटिङ गरेको जस्तो खालको फिलिङ्स आइरहेछ। पानीमाथिको सहर भनेर चिनिन्छ। सबै ठाउँहरू घुम्नको लागि भेनिस सहरमा चाहिँ बोटमा चढेर यसै गरी विभिन्न ठाउँहरू हेर्ने एउटा त्यहाँ चलन छ। त्यसै गरी यहाँबाट पनि हामी यो बोटमा चढेर दायाँ बायाँ यसो दृश्यावलोकन गर्दै आनन्दले हामी हिँडिरहेका छौँ। त्यो खालको अनुभूति तपाईँ पासपोर्ट नबनाइकन विदेशमै घुमेको जस्तो अनुभूति लिन चाहनुहुन्छ भने तपाईँ एकचोटि लुम्बिनी आउनुपर्ने रहेछ। त्यसरी बोटमा मजाले बसेर तपाईँ यहाँदेखि उहाँसम्म मजाले घुम्न पाउनुहुन्छ है। रमाइलो छ, सबैजना डर पनि नलाग्ने। फेवातालमा डुङ्गा चढ्न नसक्नेहरूका लागि पनि यो उत्तम विकल्प हुनसक्छ, किनभने कसैको अनुहारमा यतिखेर डर छैन। बन्जी जम्प गर्न तयार मान्छेदेखि बाहेक अरूमा डर छैन, अरू सबै एकदम हो। यहाँ बिचमा मन्दिरहरू छ, यो स्तूपाहरू, बौद्ध विहारहरू धेरै छ क्या यहाँभित्र। धेरै ठुलो एरिया भएको कारणले गर्दा घुमिसक्नु छैन। जसरी प्रभुको लीला अपरम्पार छ, त्यसै गरी लुम्बिनी क्षेत्र विकास कोषमा यो फैलिएको जग्गा जमिनमा भएको बौद्ध विहारहरू, स्तूपाहरू घुमि नसक्नु अपरम्पार छ। अलिकति हल्ला चाहिँ हुँदो रहेछ। शान्तिपूर्ण क्षेत्रमा यस्तो अलिकति पनि हल्ला नगरिदिनुहोस्, शान्त बसिदिनुहोस् भनेर विज्ञापन गरिरहनु पर्ने ठाउँमा यो भ्यार्र गरेर बज्दाखेरि चाहिँ त्यति रमाइलो नभए पनि यो बोटिङ गर्न चाहिँ अलिकति रमाइलै छ। यहाँ जे होस् अब विधि सम्मत तरिकाले नै अनुमति लिएर चलाइरहनु भएको होला उहाँहरूले, यो विषयमा धेरै टिका टिप्पणी नगरौँ, तर रमाइलो चाहिँ एउटा छुट्टै छ। यो पनि एउटा यो बिचमा उहाँदेखि उहाँसम्म यो पानीले भरिएको भागमा बोटिङ गर्न पाउँदा एकदम रमाइलो भइरहेछ यतिखेर।
हजुरमा।
ए छोरी, ए मेरो छोरी, ए छोरी, ओ छोरी, हेरेकै छैन ल।
वान वे कि टु वे भनेर हावा तल भन्दा रहेछन् यिनीहरूले। वान वे कि टु वे भन्दा रहेछन्, वान वे भने नि यहीँ फर्किनु दिन्छ है। पानीभित्र आएर कसले चेक गर्छ वान वे?